प्रधानमन्त्रीजीले सबैले बुझ्ने भाषामा हामीलाई भन्नुभएको छ, घुस खुवाउन नपरोस्, लाइन बस्न नपरोस् र त्यो सुशासनको इमिडिएट प्रभाव असर जनताले भोग्न पाउनुपर्छ। काठमाडौँ महानगरको मेयर भएर काम गर्दै गर्दा धेरै मान्छे भेट्नुहुन्न थियो, तर सेवाग्राहीहरू सन्तुष्ट भएर जान्थे, किनकि तल्लो निकायहरूलाई उहाँले इम्पावर गर्नु। नेपालकै इतिहासमा होइन मधेसी मूलका नेता प्रधानमन्त्री हुनुहुन्छ। उहाँको स्पिड, उहाँको एम्बिसन, उहाँले तय गर्नुभएका लक्ष्यहरूबारे देश परिचित हुँदैछ। मधेसमा कसैले पनि कल्पना नगरेको 32 सिटमा 31 सिट एउटै पार्टीले करिब 22-23 लाख समानुपातिक मतमा 13, 13.5 लाख मत झर्नु भनेको यो हिजो जस्तो समय होइन। समयले काँचुली फेरेको छ। हामी सबैले यसको मर्म बुझेर आफूलाई ढाल्नुपर्ने हुन्छ। हामी राजनीतिज्ञहरू, नीति निर्माताहरू, कर्मचारी तन्त्र, उद्यमी व्यवसायी सबैले अब यो नयाँ चाल लयलाई समात्नुपर्छ भन्ने मेरो आग्रह छ। त्यसैले पहिलेकै एउटा प्रवृत्तिमा त्यसलाई निरन्तरता दिने मात्र होइन, अब हुन त क्रमभङ्गता भन्ने शब्द धेरैचोटि प्रयोग गरियो, तर यसको मर्म चाहिँ यहाँहरूले समेटिदिनु होला। त्यसैले सेवा प्रवाहमा पनि अब सेवाग्राहीहरूले नयाँ अनुभव अनुभूत गर्न पाउनुपर्छ भन्ने अपेक्षा छ। प्रधानमन्त्रीजीले सबैले बुझ्ने भाषामा हामीलाई भन्नुभएको छ, घुस खुवाउन नपरोस्, लाइन बस्न नपरोस् र त्यो सुशासनको इमिडिएट प्रभाव असर जनताले भोग्न पाउनुपर्छ। अहिले उहाँहरूले मन्त्रीहरूकै पनि मूल्याङ्कन गर्दा कुन मन्त्रीले जनताको काम गरिरहेछ र कुन मन्त्रीले कर्मचारी वा आफ्नै काम हेरिरहेछ भनेर उहाँले त्यसरी पनि विश्लेषण गर्नुभएको रहेछ। 2 दिन अगाडि उहाँको एउटा मूल्याङ्कन थियो, उहाँले नामै किटेर केही मन्त्रीलाई चाहिँ उहाँहरू आफ्नो चासोमा मात्रै ध्यान दिनुभएको जस्तो लाग्यो। यी मन्त्री चाहिँ कोही म्याक्रो लेभलमा कोही माइक्रो लेभलमा जनताका मुद्दामा केन्द्रित छन् भनेर त्यो खालको विश्लेषण छ। यो किन आयो त भन्दाखेरि उहाँ काठमाडौँ महानगरको मेयर भएर काम गर्दै गर्दा धेरै मान्छे भेट्नुहुन्न थियो, तर सेवाग्राहीहरू सन्तुष्ट भएर जान्थे, किनकि तल्लो निकायहरूलाई उहाँले इम्पावर गर्नुभएको थियो। त्यसैले त्यो महानगरको अनुभवलाई नै उहाँले यो देशव्यापी रूपमा रोल आउट गर्न खोज्दै हुनुहुन्छ र जनतासँग प्रत्यक्ष ठोकिने, अब हाम्रो अर्थ मन्त्रालय अन्तर्गत अब आइआरडी भयो, भन्सार भयो, सिधै ठोकिन्छ नि त सेवाग्राहीहरू, अझ उद्यमी व्यवसायीहरू जसले कर तिरिराखेका छन्, उनीहरूलाई चाहिँ विशेष सम्मानका साथ सेवा दिनुपर्छ भन्ने स्पिरिटलाई हामीले पनि बोक्नुपर्ने छ। त्यसैले यो क्यासलेस, फेसलेस, पेपरलेस भन्छौँ नि हामी, त्यसलाई अब आजको भोलि नै त्यो कायापलट हुँदैन होइन। साधन स्रोतका कुराहरू छन्, टेक्नोलोजी इन्फ्रास्ट्रक्चरका कुराहरू छन्, तर सम्भव भएसम्म तुरुन्तै अर्को 30 दिनमा के गर्न सकिन्छ, 60 दिनमा के गर्न सकिन्छ र 100 दिनभित्र के गर्न सकिन्छ, त्यसको त अकाउन्टेबल हुने गरेर प्रधानमन्त्री कार्यालयप्रति हामी जवाबदेही हुने, सामान्य प्रधानमन्त्रीज्यूप्रति नै जवाबदेही हुने गरेर हामीले रिजल्टहरू, इन्डिकेटर्सहरू तय गर्नुपर्ने हुन्छ। त्यो माथिबाट पनि त्यो आइ नै हाल्छ। त्यसैले सेवा प्रवाहको कुरा थियो।